डाक्टर लोहियाले लेख्नुभएको प्रसिद्ध पुस्तकहरूमध्येमा एउटा जाति प्रथा भन्ने पुस्तक थियो। यो हामी राजनीतिक कार्यकर्ताका लागि एक प्रकारको पाठ्य पुस्तक जस्तै भयो। र डाक्टर लोहियाकै त्यस जाति प्रथा भन्ने पुस्तकमा बारम्बार डाक्टर अम्बेडकरको चर्चा हुन्थ्यो। अम्बेडकर अलिक कमै समयमा बित्नुभयो। डाक्टर लोहिया र अम्बेडकर आफ्ना आखिरी दिनमा एउटै पार्टी बनाउने दिशामा प्रयत्नशील हुनुहुन्थ्यो। उहाँहरूको चिठी पत्र पनि जाति प्रथा भन्ने पुस्तकमा लेखिएको छ। अब जाति प्रथा के हो, जाति प्रथालाई कसरी निर्मूल गर्न सकिन्छ भन्ने बारेमा मलाई केही भन्नुपर्ने छ। अब जाति प्रथा यथावत रहुन्जेल कुनै पनि समाजले सभ्यताको पनि दावा गर्न सक्दैन, सम्पन्नताको अथवा समानताको कुरा छोडिदिनुहोस्। तर कुनै रोगलाई ठिकले नबुझी त्यसलाई हामीले प्रहार गर्न खोज्यौँ भने, जो गाउँले हकिमहरूले कुनै रोगलाई नबुझिकन, हाम्रो तपाईँलाई थाहा छ, कमसेकम मेरो बाल्यावस्थामा गाउँघरमा कुनै खास पढाइ लेखाइ नभएका तर गाउँमा अभ्यासका भरमा डाक्टरी गरिरहेका मान्छे हुन्थे। डाक्टरी पनि एलोपेथी डाक्टरी फेरि एउटा त आयुर्वेद झारफुकवाला एउटा त्यसको परम्परा छ, त्यसको अलग महत्त्व छ। अनि अब ज्वरो त कुनै पनि ज्वरो छ भने क्रोसिन मोटासिन खुवाइदियो भने कम हुन्छ, एकछिनमा थाहै छ तपाईँलाई। एउटा गाउँले डाक्टरले मलाई भन्थ्यो, बडा बिमार भएको ऊ देखिन डेली एउटा क्रोसिन टेरबे नहीं करती, तब दुईटा कर दिए, त्यो हो नहीं टेरबे। तब हम कहली मानबे नहीं करे सर, पेनिसिलिन भइक दिए, त्यो हो नहीं मानल थी। तब ददिले टेरामाइसिन जा पेसेन्ट त भक भएको टनबुल गेले, टनबुल गेले बुझ्नु। त्यसैले चिजलाई गहराइपूर्वक नबुझिकन हामीले काम गऱ्यौँ जडमा पुग्दैन। जाति प्रथाको समस्या के छ भने अम्बेडकर जस्ता गहन अध्येताले जाति प्रथाको स्रोत के हो भनेर अध्ययन गर्दा एक होइन अनेक किसिमले प्रयास गरेर अनेक बिन्दुबाट थालेर अनेक निष्कर्ष पुग्नुभएको छ, एउटा निष्कर्ष छैन। र अम्बेडकरका सहकर्मीहरू, उनका सहयोगीहरूको अम्बेडकरप्रति सानो शिकायत के थियो भने यिनी कति ज्यादा यो हिन्दू धर्म र हिन्दू पुराणबाट अब्सेस्ड भएको, अब्सेस्ड के भने मनोग्रस्त भएको। उनका किताबहरूमा Riddles of Hinduism, Mystery of Hinduism, Who are the Devi Devta, विभिन्न प्रकारका उनका किताब रचनाहरू 500-600 पृष्ठका त्यही पुराणका बारेमा, यसका बारेमा, उसके बारेमा, who are the Shudras, अनि उहाँ ल्याउनुहुन्छ त्यो कपोल कल्पित पुराणमा फलाना ठाउँमा यो लेखा छ, चिलाना ठाउँमा यो लेखा छ भन्ने कुरा। अब आहुतिजीको जुन प्रसिद्ध पुस्तक हो नेपालमा वर्ग सङ्घर्ष र वर्ण व्यवस्था, त्यो आहुतिजीले त जातिको पुरानो जरो धेरै खोजे जस्तो लागेन मलाई। मोटामोटी उहाँ यो द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादमा नै केन्द्रित हुनुहुन्छ। अब त्यसको शीर्षक, त्यसको जुन भूमिका लेखा छ चैतन्य मिश्रले, त्यसमा उहाँले जाति प्रथाको खोज गर्दाखेरि उनले एक समयमा भारतीय उपमहाद्वीपमा बडो सूक्ष्म किसिमको व्यावसायिक विविधीकरण भएको हुँदा जाति प्रथाको उत्पत्ति भएको भन्नुहुन्छ। ठिक छ आहुतिजी, म मोटामोटी ठिकै भन्दैछु, होइन?
भन्नु न, तपाईँले भने ठिकै हुन्छ।
मैले भने चाहिँ ठिक हुँदैन। अब कुरो के उठ्यो भने जाति प्रथा नभनिकन एकछिन वर्ण व्यवस्था भन्ने हो भने वर्ण व्यवस्थाका अध्येताका रूपमा मैले पढाए मान्छेहरूको भनाइ के थियो भने प्रत्येक समाजमा वर्ग पनि हुन्छ, वर्ण पनि हुन्छ। भारतीय उपमहाद्वीपको अभिशाप के भयो भने यहाँ वर्ण जातिमा परिणत भयो। मुख्य कुरो म यो यस मुद्दालाई किन बुझ्न भन्छु भने यो जुन अहिले जाति प्रथाको उन्मूलनको कुरा आयो, त्यो उन्मूलन बिना समाज साँच्चै नै प्रगतिमुखी बन्न सक्दैन। त्यसको विषयमा बुझ्नुपर्ने सबभन्दा यो कुरा त्यो वर्ग र वर्णको सम्बन्ध के हो। आज हामीलाई लाग्दछ अमेरिकामा जाति प्रथा छैन, अथवा इङ्ल्यान्डमा छैन, अथवा जर्मनीमा छैन। एउटा सिनेमा छ, हाम्रो उमेरका मान्छेले हेरे होला, नयाँ रोमान्टिक पेयरले पनि हेरे होला, लभ स्टोरी भन्ने सम्झी हेर्नुभयो त कसैले यहाँ लभ स्टोरी भन्ने? त्यहाँ एउटा अरबपतिको छोराले एउटा सामान्य परिवारकी छोरीसँग युनिभर्सिटीमा लभ गर्छ, मान्दैन बिहा गर्न। अहिले पनि त्यहाँ ट्रम्पको छोरीले, अरू त अरू बाराक ओबामाको छोरीले कुनै सामान्य परिवारको मानिससित काला गोरा जे भए पनि बिहा गर्न पाइँदैन होला जस्तो लाग्छ मलाई। यहाँ सबै मानिस ठुल्ठुला व्यापारी छन्, व्यापारी छन् भने समान स्तरको व्यापारी। यी अगाडि आत्माराम मुरारका घर छ, यिनीहरू पनि नेपालका अब करोडपति अरबपति गनिन थालिसके। अर्को मारवाडी समाज छ, जातिमा एकै छ, जातिमा एकै हुँदै पनि विवाह बारिया दिन सकिँदैनन् तिनीहरूले गर्दा। त्यसैले अलिकति धन कमाउने बित्तिकै उही जातिको मान्छे भए पनि उसले सहजातीय भन्दा आफूलाई भिन्न हेर्न थाल्छ। जात मिला छ, दुवै बाहुन हुन्, दुवै क्षेत्री हुन्, दुवै दलित हुन्, तीमध्येको धनिकले आफूलाई बेग्लै किसिमले हेर्न थाल्छ। तिमीहरूले विचार गरेर होला। र फेरि त्यो जुन जातिको मान्छे माथिल्लो वर्गमा जान्छ त्यसले आफूलाई वर्गको रूपमा हेर्न थाल्छ। र वर्ग जो छ, वर्गले फेरि के गर्छ भने अलिकति प्रभुत्व प्राप्त गर्यो भने त्यसले जातिको रूपमा आफूलाई हेर्न थाल्छ। त्यसैले यसलाई विद्वानहरूले के भनेको छन् भने प्रत्येक वर्गले वर्ण हुने महत्त्वाकांक्षा राखेको हुन्छ र प्रत्येक वर्णले वर्ग हुने महत्त्वाकांक्षा राखेको हुन्छ। यो समाजको डाइनामिक्स हो। किनभने अलिकति तपाईँले विशेषता प्राप्त गर्ने बित्तिकै, अलिकति विशिष्टता प्राप्त गर्ने बित्तिकै अलिकति म विशेष अधिकार खोज्छु। जस्तै कोही पढिया मानिस छ भने, लेख्ने पढ्ने मानिस छ भने ल उहाँ धेरै वर्ष पढ्नुहुन्छ, राति उहाँलाई बत्ती बाल्न दिउँ भन्छ। जेलमा हामी बस्दाखेरि एउटा कोठामा 10-20 जना बस्थ्यौँ हामी, भर्खरै पनि राजा ज्ञानेन्द्रले कृपा गरेर लगाउनु भएको थियो। एउटा कोठामा 40 जना थियौँ। यसो पढी टोपल्ने हुँदा उहाँको बत्ती छोकाइदिउँ भन्नु, पढ्ने लेख्ने मेरो बहाना हुनाले मलाई विशेष अधिकार दियो, बत्ती धेरै वर्ष बाल्ने। त्यसैले के भनिन्छ भने मानव समाजमा दुईटा चाहना छ, एउटा समानताको चाहना, एउटा न्यायको चाहना। न्यायको पक्षधरले के भन्छ, त्यसले पढेर हुन्छ, सब बत्ती नै भयो, मलाई निद्रा लाग्दैन बत्तीमा, यो न्यायको चाहना हो। अर्कोले के भन्छ, होइन म पढ्दैछु। त्यसैले यो वर्ग र वर्णलाई न्यायको र समानताको चाहनाको द्वन्द्वका रूपमा समाजशास्त्रीहरूले हेरेका छन्, यो भन्नै छुट्छु। त्यसैले जस्तै हामीले चाहँदाखेरि पनि यी दुईटाको द्वन्द्वात्मक सम्बन्धलाई हामीले हरदम ध्यानमा राख्नुपर्छ। केही मानिस विशिष्ट हुने बित्तिकै, केही मानिसले विशेष क्षेत्रमा योग्यता पाउने बित्तिकै, चाहे ती सांसद हुन्, चाहे बुद्धिजीवी हुन्, चाहे विद्वान हुन्, चाहे पत्रकार हुन्, क श्रेणीका पत्रकारले आफूलाई घ श्रेणीको पत्रकारभन्दा अलिक भिन्न ढङ्गले हेर्न थाल्छ। यसलाई हामीले निरन्तर कसरी लड्ने त्यसलाई हामीले ध्यान दिनुपर्छ भन्नलाई मात्रै मैले यो अपेक्षाकृत अप्रिय प्रसङ्ग अगाडि राखेको। वर्ग र वर्ण इतिहासमा सधैँ द्वन्द्वरत छन्। अर्को शब्दमा भन्ने हो भने समाजमा वर्ग सङ्घर्ष मात्रै छैन, वर्ग पनि छ, वर्ण पनि छ, वर्ग र वर्ण सतत लडिरहन्छन् भन्ने एउटा धारणा। त जब वर्ग स्थिर हुन्छ, वर्ण जब इमोबाइल हुन्छ, वर्णबाट जब वर्गमा जाने सम्भावना समाप्त हुन्छ, त्यसपछि जाति प्रथाको निर्माण हुन्छ। यति कुरा मोटामोटी मलाई लाग्छ आहुतिजीको पुस्तकमा पनि र चैतन्यको भूमिकामा पनि आएको छ, वर्ण किन इमोबाइल हुन्छ भनेर। तर यो वर्ण के कारणले स्थिर भयो, के कारणले जड भयो, के कारणले स्ट्याटिक भयो, इमोबाइल भयो अङ्ग्रेजीमा भन्दा भन्दै, त्यस कुराको मैले सन्तोषजनक जवाब पाएको छैन, आहुतिजीले भन्नुभयो। अब तर जे कारणले भए पनि भयो, आज हाम्रो समाजमा जाति प्रथा छ, भेदभाव छ, भेदभावका अनेक स्वरूप छन् र त्यस भेदभावले गर्दाखेरि आएका अनेकौँ कमी कमजोरी विकृति छन्। यो स्थापनामा यहाँभन्दा गहराइमा मैले जान चाहन्न। अब यस भेदभाव र जडताले गर्दा आएका अनेकानेक विकृतिमध्ये दुईटा सङ्केत गर्न चाहन्छु। के सङ्केत गर्न चाहन्छु भने यो भारतीय उपमहाद्वीप, त्यसमा नेपाललाई पनि राखेँ, सब कन्टिनेन्ट हाम्रो जम्बुद्वीप के के भन्छन् यसलाई, साउथ एसिया, साउथ एसिया भने पनि भयो बङ्गलादेश, के भन्छ पाकिस्तान, नेपाल, बर्मा, श्रीलङ्कालाई राख्न सकिन्छ। किन यसरी पिछडियो? मैले बडो गम्भीरतापूर्वक यो आहुतिजीको किताब पढेँ र चैतन्यको किताब पनि पढेँ। एकभन्दा अधिक ठाउँमा चैतन्य मिश्राले लेख्नुहुन्छ कि त्यति बेला 16औं 17औं शताब्दीमा यो भूभाग बेलायतभन्दा, जर्मनीभन्दा, फ्रान्सभन्दा कुनै पनि दृष्टिकोणले उत्पादक शक्तिका उत्पादन सम्बन्धका हिसाबले न्यूनतर थिएन, त्यही अवस्थामा थियो। फेरि यसको पतन किन भयो? किन यति सजिलै अङ्ग्रेजले शासन गर्न सके? किन यति सजिलै फ्रेन्चले यिनीहरूलाई हराउन सके? किन यति सजिलै पुर्तगालले हाबी भए? यो प्रश्न इतिहासको प्रश्न छ। अब सजिलो प्रकारले यसलाई कसरी व्याख्या गर्न सकिन्छ? किन यो समाज हार्यो त? उत्पादनका शक्ति र उत्पादनका सम्बन्धका कारणले समाज हार्ने हो भने त्यति बेला उत्पादनको शक्ति र उत्पादनको सम्बन्ध जुन चरणमा हिन्दुस्तान थियो, जुन चरणमा नेपाल थियो, जुन चरणमा बङ्गलादेश थियो, त्योभन्दा श्रेष्ठ चरणमा Germany, Bharat, sorry Germany, England, France थिएन र पनि हामी पिछडियौँ। त्यो पिछडिएको ठोस कारण के छ भने जाति प्रथाको जकडन। जाति प्रथा नै त्यो अभिशाप थियो, स्थिर वर्ण व्यवस्था नै त्यो अभिशाप थियो, जसले गर्दा त्यो इलाकाको भूभाग मुसलमानको आक्रमणका अगाडि, अङ्ग्रेजको आक्रमणका अगाडि बारम्बार हार्यो। यसको हारको इतिहास तपाईँहरूले हेर्नुभयो भने पानीपतको त्यसरी लडाइँमा, राणा साङ्गासितको लडाइँमा पाउनुहुन्छ। लडाइँमा स्पष्ट उदाहरण छन्। कसरी? पहिलो कुरो त्यो सेनाको नेतृत्व जस्तै अयोग्य भए पनि क्षेत्रीका हातमा हुनुपर्ने। अब एउटा फुटबल टिम तपाईँले बनाउनु भयो, फुटबल टिम बनाउँदाखेरि फुटबल टिम राम्रो त बनाउने, तर त्यसका सबै खेलाडी एउटा जात विशेषबाट हुने भन्दा त्यो टिम राम्रो बन्छ। त्यो सेनाको समस्या के थियो भने त्यहाँ नेतृत्व पूर्ण रूपमा ब्राह्मण क्षेत्रीको हुने, शूद्रलाई नजिक आउनु पनि नदिने, किनभने कुनै ब्राह्मणको लास यदि भुइँमा गिरेको छ भने शूद्रले, दलितले मरिसकेको ब्राह्मणलाई पनि छुन नहुने, ब्राह्मणलाई पनि पाप लाग्ने, दलितलाई पनि पाप लाग्ने। युद्धको खास गरिकन अन्तिम जुन महान लडाइँहरू भएका छन् ती लडाइँमा यी घटनाले प्रभावित गरेका कुराहरू छन्। यी घटनाले प्रभावित गरेका कुराहरूले इतिहासलाई मोड गरेका ठिक ठाउँहरू पनि छन्। तपाईँले संस्मरण पढ्नुभयो भने पाउनुहुन्छ कसरी एउटा घाइते सिपाही थियो, मर्न आँटे मर्न आँटे भन्दै थियो। बगलमा एउटा मान्छे भिस्ती भन्छन्, पानी नचल्ने जातिले पानी छिड्काउ गर्दैछ, पानी खान दे भन्दाखेरि भिस्तीले भन्छ तपाईँलाई मात्रै होइन मलाई पनि पाप लाग्छ भन्छ, पानी दिनलाई पनि, पानी खानलाई मात्रै होइन दिनलाई पनि पाप लाग्छ भन्दा त्यो सैन्य सेना जाति प्रथाका कारण जर्जर भएका अनेकौँ उदाहरण छन्। अब अर्को हाम्रो समाजको सबभन्दा ठुलो कुरो छोरीहरूलाई प्रतिबन्ध, चेलीहरूलाई प्रतिबन्ध, नानीहरूलाई प्रतिबन्ध समाजमा लगाइदिन्छ। एकदम प्रगतिशील दाजुले पनि भाइ राति 12 बजी आयो भने पिर मान्दैन, बहिनी 10 बजीभन्दा बढ्ता गए पनि कता गयो भन्छ। तपाईँले विचार गरेर आमा बाउको कुरै छोडिदिनुहोस्, किन बहिनीले, छोरीले, नातिनीले प्रेम गर्ने भन्ने होइन, कुजातसँग प्रेम गर्ने भन्ने याद राख्नु होला। जात कोसँग छ र इन्जिनियर छ, डक्टर छ भने प्रेम गर्नु कुनै आपत्ति छैन। त्यसैले जाति प्रथाले नै, जुन कारणले जाति प्रथा जड भयो त्यही कारणले नारी स्वतन्त्रता पनि यो समाजमा जड भयो। युरोप अमेरिकामा नारीहरू अपेक्षाकृत स्वतन्त्र छन्, किनभने जाति प्रथाको जडता यहाँ, जाति प्रथा त्यहाँ पनि छ, जाति प्रथाको जडता यहाँ जस्तो कडा र क्रूर छैन। दुई, अब नेपालमा अहिले हामीले गर्दा मलाई के लागेको छ भने गर्न सकिने कुरा, उहाँको कुनै यो भूमि व्यवस्था सम्बन्धी पेपर मैले मागेर हिजो समता फाउन्डेसन सम्बन्धीको सरिता परियारजीसँग मागेर भोलि यसका बारेमा बोल्नु छ, भूमिमा मलाई इन्ट्रेस्ट छ, पठाइदिनु पर्ला भन्दा सरिताजीले एउटा पठाइदिनु भएको थियो। मैले त्यो राति पढेँ। हिजो पठाउनु त उहाँले अरू पनि लेख पठाउनु भएको थियो, दुर्भाग्यवश पिडिएफमा त्यो एउटै रहेछ, अरू मलाई उल्टाउन आउँदैन त्यो पढ्नलाई, त्यो चाहिँ मैले पढेँ। यो विषय मैले प्रमुख विषय हुनाले बोल्छु। मेरो एकदम स्पष्ट धारणा छ। अब नयाँ जमिन खोज्ने, उहाँ विशेष अवसरका सिद्धान्तको अन्तर्गत धेरै जमिन दिने, रोजगार योग्य जमिन दिनेका धेरै अन्तर्विरोध छ कि जमिनले अहिले कसैलाई रोजगार र लाइभलीहुड दिलाएको छैन। तर मधेसको अवस्था तपाईँलाई थाहा छ भने, खास गरी म आफ्नो गाउँको भन्छु, आफ्नो जिल्लाको भन्छु, बसोबास गरिरहेका दलित छन्, वर्षौँदेखि पुस्तौँदेखि बसिरहेका छन्, त उनीहरूको जमिनको लाल पूर्जा उनीहरूसँग छैन। त्यसैले जब नेपालमा महान क्रान्ति भयो 62-63 अनेकौँ वार्तामा बस्दाखेरि मैले अध्यक्ष प्रचण्डलाई, नेता शेरबहादुरजीलाई, सभापति गिरिजाप्रसादलाई बार बार भनेको थिएँ, जमिनको ठुलो झगडा भएको थियो, काङ्ग्रेसको ठुलो पिर थियो, फलानु फलानु फलानुको जमिन जब्त भएको छ, फिर्ता हुन्छ कि हुँदैन। त्यस्तै त्यति बेला सुरु सुरुमा प्रचण्डजी र बाबुरामजी बडा पिर थियो, जमिन त बाँड्नै पर्छ भन्ने थियो। मैले भनेको थिएँ बाँड्ने फिर्ता गर्ने कुरा गर्दै गर्नु होला। भडारीसम्मलाई एउटा अर्डिनेन्सबाट जो जहाँ बस्या छ त्यसको अधिकारलाई तपाईँले सुरक्षित गराइदिनुहोस्। मोइयानी अधिकार भनिन्छ नि, घरारीको अधिकार। मलाई अहिले पनि लाग्दछ आज दलित आन्दोलनले वान पोइन्ट प्रोग्रामका रूपमा, पहिलो प्रोग्रामका रूपमा जो दलित जहाँ 10 वर्षले बसिरहेको छ, 20 वर्षले बसिरहेको छ, 50 वर्षले बसिरहेको छ, त्यो उसको होस्, यसका लागि एउटा आन्दोलन गर्नुपर्छ। र आन्दोलन कुनै दलको दायरामा बसेर होइन, सबै दलका दलित र दल बाहिरका दलितले गर्नुपर्छ, ताकि आन्दोलन कुनै राजनीतिक पार्टीले भोटका लागि गरेको भन्ने बोध नहोस्। यो मलाई जरुरी लागेको छ, किनभने धेरै क्रान्ति कुरा मैले 50 वर्ष जीवनमा सुनिसकेको छु। मैले पनि धेरै प्रस्ताव पास गरेको छु। 3 मिनट बाँकी छ, 3 मिनट। तेस्रो पोइन्ट एउटा मलाई यसमा चिन्ता छ, यसमा मैले जो सकेको आफ्नो ठाउँबाट सीमित सहयोग पनि गर्न म वचनबद्ध व्यक्त गर्दछु। दोस्रो, शिक्षाको बारेमा बारम्बार सबैले भनेका छन्, अम्बेडकरले भनेका छन्, सबले भनेका छन्, हामीले यत्रो काम गर्नुभएको छ, आहुतिजीले लगभग नेपालमा अकेला हुनुहुन्छ उहाँ काम गर्ने भन्नुभएको छ। शिक्षाको अवस्था के छ? सरकारी स्कुल लगभग गाउँ गाउँमा छन्, वडा वडामा छन्। कुनै पनि सरकारी स्कुलमा किन पढाइ हुँदैन? कुनै पनि हुने खानेका छोराछोरी, कुनै पनि माथिल्लो जातका छोराछोरी अब गाउँको स्कुलमा पढ्दैन। गाउँको स्कुलमा बिल्कुलै दलित कहीँ जान नसक्ने बच्चा पढ्छ। तर त्यो स्कुलको अवस्था नसुधारिउन्जेल दलितको शिक्षाको उद्देश्य पुरा हुँदैन। दोस्रो पोइन्ट यो हो। अब उहाँले जम्मा 2 मिनट टाइम दिनुभएको छ। त्यसो भने अर्को कुरा मलाई के लाग्छ भने दलितका बच्चाले पढ्छु भन्दा भन्दै पनि पढ्ने जुन वातावरण हो उनीहरूको घरमा, घरको वातावरण, यसको यो व्यसनले गर्दा 25-25वटा कुराहरूले गर्दा अप्ठ्यारो परिरहेको हुन्छ। त्यसैले सबै स्कुलमा बढीभन्दा बढी छात्रावास बनाएर दलित छात्रावासको रूपमा गर्नुपर्छ। स्कुललाई सुधार गर्नुको लागि स्कुलमा बाहिर भोलिन्टियर गरेर पढ्नुपर्छ। योभन्दा धेरै पहिले अच्छा चुनावको कुरा के छ भने दलितले, मलाई लाग्छ कि दलितवादी एउटा आन्दोलन र पार्टीका माध्यमबाट चुनाव भाग लिनुपर्छ, जस्तो मायावती काशीरामले सामना गरे। तर तिनीहरूले बडो उदारतापूर्वक संयुक्त मोर्चा बनाउनुपर्छ। संयुक्त मोर्चा बनाउँदाखेरि जनजाति, मधेसी, अरू विभिन्न प्रकारका पीडित वर्गहरू र सबभन्दा बढी महिलालाई बोध गराउनुपर्छ कि यो आन्दोलन तिमीहरूको पनि आन्दोलन हो। चौथो, यो मलाई दलीयकरणको बारेमा आफू एउटा राजनीतिक पार्टीको मान्छे हुँदाहुँदै पनि, काङ्ग्रेस पार्टीको चुनाव जितेको हुँदा पनि तितो अनुभूति आखिरी बिन्दु छ, यो छ। यो जुन समानुपातिका नाममा प्रत्येक पार्टीले केही दलितहरूलाई सिट दिन्छ, त्यो दलित आन्दोलनका लागि सबभन्दा घातक विषय भएको छ। त्यसैले यदि दलितलाई सिट दिने हो भने दलितले दलितका माझबाट अम्बेडकरले गान्धीसँग माग गरे जस्तै एउटा सेपरेट इलेक्टोरेट गरेर गरौँ, त्यहाँ भलै पार्टीका उम्मेदवार लडौँ, नेताको कृपा पात्र भएर सांसद हुन पाइने, मनोनित हुन पाइने स्थिति हुँदाखेरि सधैँ गाउँमा बसिराखेका मेरा काङ्ग्रेस पार्टीका दलित नेताले पनि अब गाउँ जान छोडिदिएका छन्। यसरी एउटा कुरा के छ भने दलितको निर्वाचनको निर्वाचन प्रणालीलाई हामीले बदल्नुपर्छ। अब समय हुनाले, खास गरी म समयभन्दा 5-6 मिनट ढिलो आएको हुनाले त्यसको लागि माफी माग्दै म बरु 2 मिनट पहिले छोड्छु। अन्तिम कुरा यहाँ कमरेड आहुति उहाँले मलाई के लाग्यो भने झन्डै 4-5 वर्ष पहिले एउटा लेख मैले सरिता प्रसाईकै अनुरोधमा लेखेको थिएँ दलितको बारेमा। त्यहाँ मैले के लेखेको थिएँ भने दलितको बिचमा जात जातमा पनि विभेद छ भनेर लेखेको थिएँ। त्यसको प्रतिवाद कुनै लेखकले गर्नुभएको थियो, कसले हो मलाई याद भएन। त्यो प्रतिवाद ठिक थियो, तर त्यहाँ मेरो निजी अनुभवको एउटा कुरा थियो, त्यो मैले लेखमा भन्न सकेको छैन, समयको अभावले त्यो यहाँ भन्दिनँ। धन्यवाद।
समुदायबाट ल्यायो, त्यही कारणले मैले बोले हौँ। अब जे मलाई सजाय दिन छ म तयार छु भनेर भने। त्यसपछि नेताहरूको मुख बन्द भयो। अर्को कुरा के छ भने नीति नियम कानुन त धेरै छन्। अब पहिला अब संविधानकै प्रस्तावनाले नै भनिसक्यो समतामूलक समाजको निर्माण गर्ने। अब त्योभन्दा पहिला हाम्रै सब पहलमा 2068 को ऐन पनि बन्यो। त्यसपछि बेला बखतमा विश्व स्तरमा नै जातीय विभेद विरुद्ध प्रतिबद्धता हाम्रो नेपाल सरकारले पनि गर्यो, हस्ताक्षर पनि गर्यो, धेरै कुराहरू गर्यो। तर आउँदाखेरि अब त्यो हाम्रो नाम पछाडि जब जात झुन्ड्याउँछ त्यति बेला ती बाहुनहरूले नाक पनि खुम्च्याउँछन्, मुख पनि खुम्च्याउँछन्। अब त्यतिखेर हामीलाई एकदमै आफूलाई कहाँ जन्म्यौँ भनेर महसुस हुन्छ। त्यस कारणले अब यो जात प्रथा जबसम्म उन्मूलन हुँदैन हुँदैन। हामी पनि समानतामा ल्याउनको लागि पनि हामीलाई अब हामी एकजुट भएर आवाज पनि उठाउन पर्छ। र त्यति मात्र होइन, हाम्रो पहिलाको अवस्था त यस्तो थियो, अहिलेको अवस्था हामी समृद्धिको बाटोमा आइसकेका छौँ। तर जुन कर्मचारी तन्त्र छ त्यो कर्मचारी तन्त्रमा पनि बाहुन छेत्रीहरू नै छन्। हाम्रो समावेशिता त्यहाँ पनि छैन र त्यो ठाउँमा पनि हामी अगाडि बढ्नको लागि अब कसरी के गर्ने हो, हामी बोल्न त अगाडि तयार छौँ, तर तपाईँहरूले साथ दिनपर्छ। अनि नेताहरूले के गर्छन् भने धेरै थोरै म त्यो पनि कुरा राख्छु। कतिपय बेला बाहिर एक मिनट म लिएँ समय, नेताहरूले पनि मलाई धेरै महसुस भयो कुरा, कहीँ कहीँ बाहिर त बोल्छन् हामी धेरै एकदम क्रान्तिकारी, धेरै हामी प्रगतिशील छौँ, तर व्यवहारमा जब लागू गर्न पर्छ अनि घरमा जाने बेला अवस्था हुन्छ, के गर्ने कमरेड, मेरो आमा बुवा पुरानै सोचका हुन्, त्यस कारणले त्यहाँ भएन भन्ने कुरा गरेर टाल्छ। त्यति मात्र होइन, कहीँ त बोलाउँदैनन् पनि, हामीलाई निम्तो पनि छोडिदिन्छ, ए भुले कमरेड भन्दाखेरि यस्तो भन्दा रहेछन्। त्यस कारणले अब के गर्ने, यो कुराहरू हामी अब धेरै बदल्न जरुरी छ। दलित पिछडी समुदायको सर्वाङ्गीण विकास र उत्थान हरेक प्रक्रियामा नभइकन अब हाम्रो मुक्ति सम्भव छैन। यति भन्दै म आफ्ना कुराहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
भारतीय समाजमा अम्बेडकरहरूले र लोहियाहरू समेतले जहाँसम्म चिन्तनलाई लानुभयो त्यहाँसम्मको हैसियत, त्यहाँसम्मको कुरालाई उहाँले व्यक्त गर्नुभयो। त्यस कारणले त्यसमा खास टिप्पणी गर्नुपर्ने कुरा पनि होइन, त्यो हामीले बुझेकै कुरा हो, बुझ्नै पर्नेछ। अब यो वर्ण, यो विभिन्न देशमा वर्ण इत्यादिमा म नगइकन यो दक्षिण एसियाको मात्रै कुरा गर्दाखेरि वर्ण व्यवस्थाको सुरुमा सैद्धान्तिक अवधारणा चाहिँ के हो भन्यो भने जन्मिँदै मान्छे फरक फरक क्षमताका जन्मिन्छन्, फरक फरक क्षमता, फरक फरक विशेषताका जन्मिन्छन्, त्यस कारणले तिनीहरूको समूहबद्धता फरक फरक हुनुपर्छ भन्ने देखिन्छ। यसको सकारात्मक मान्यता यसभित्र लुकेको षड्यन्त्रलाई छोडिदिँदा वर्णको अवधारणाको मूल कुरा के छ त भने जन्मिँदाखेरि नै मान्छे फरक फरक जन्मिन्छन्, कोही बौद्धिक काम गर्ने भएर जन्मिन्छन्, कोही कृषि काम गर्ने भएर, मैले बुझाउनका निम्ति होइन, फरक फरक बौद्धिक क्षमता वा कार्य क्षमताका जन्मिन्छन्, त्यस कारण ती फरक फरक क्षमताकाहरूको एउटा समूह हुन्छ, त्यसलाई वर्ण भन्नेबाट सुरु हुन्छ। मैले फेरि वर्ण व्यवस्थाको सकारात्मक, अत्यन्तै सकारात्मक परिभाषालाई यहाँ राख्दा है फेरि, तर त्यस अन्तर्गत त्यो के बन्छ त भने श्रम समूह बन्यो त्यो अब सुरुमा होइन। यसको बारेमा लामो इतिहास किताबहरूमा पढे भइहाल्छ, मैले आउँदिनँ। भने बुद्धिका काम गर्ने, ज्ञानका काम गर्ने, ज्ञान आर्जन गर्ने, ज्ञान बढाउने र ईश्वरसँग कन्ट्याक्ट गराउने काम अब एउटा समूहको भयो होइन, त्यो ब्राह्मणहरू भए तिनीहरू। अब अर्को क्षेत्री भन्यो, अर्को वैश्य, अर्को शूद्र भन्यो। यसरी सुरुमा वर्णको अवधारणा त्यसरी आए पनि पछि विकसित हुँदै जाँदाखेरि चाहिँ पेसागत समूहहरू चाहिँ उपवर्ण वा जातका रूपमा प्रकट भए। पेसा समूहहरू तपाईँले याद गर्नुहोला, जुन समुदायमा चाहिँ पेसा बढी गराइएको छ त्यहाँ जात धेरै हुन्छ होइन। ब्राह्मणमा जात कम हुन्छ किनकि पेसा उसको धेरै छैन, ब्राह्मणको पेसा धेरै नभएको हुनाले ब्राह्मण जातभित्र जातहरू धेरै हुँदैन, सबभन्दा कम हुन्छ, हुँदै हुँदैन त होइन, सबभन्दा कम हुन्छ। तर सबभन्दा बढी कहाँ हुन्छ भन्यो भने वैश्य र शूद्रमा हुन्छ, किनकि श्रम क्षेत्र बढ्दै जाँदाखेरि, श्रम ग्रुपहरू बढ्दै जाँदाखेरि चाहिँ उनीहरूको जातहरू पनि त्यहाँ धेरैवटा देखा पर्छ। त्यसकारण अब यो जात श्रम समूह अथवा पेसागत समूह विभक्त हुनु पनि ठुलो कुरा होइन। संसारभरि जनसङ्ख्या बढेपछि पेसा त बढ्छ बढ्छ, समूहहरू पनि बढ्छन् बढ्छन्, तर जात व्यवस्थाको मुख्य कुरा चाहिँ के हो भन्यो भने त्यो अनुलङ्घनीय पेसा हो, वंशानुगत रूपमा अनुलङ्घनीय बनाउनु, उल्लङ्घन गर्न नपाइने। बाजे बजैले जे पेसा गरेको छ होइन, त्यसको नाति नातिनीले पनि त्यही पेसा गर्नु पाउने र पुस्ता दर पुस्ता त्यसैमा अड्किराख्नुपर्ने होइन। भनेपछि यो चाहिँ संसारमा अन्त नभएको श्रम विभाजन यहाँ देखिन्छ।
यसको सबभन्दा मुख्य घातक कुरा त्यही नै छ कि यसले उल्लङ्घन गर्न सक्दैन थियो। अहिले त उल्लङ्घन गर्न चाहँदा त कति गाह्रो छ भनेपछि त्यति बेला कस्तो थियो त भन्यो भने त्यो धेरै नै गाह्रो थियो। अब जसको कारणले चाहिँ के भइदियो त भने श्रम समूहहरू चाहिँ वर्ग बन्नका निम्ति अनिवार्य पृष्ठभूमि बनिदियो, हैन। यदि श्रम समूहहरू अथवा पेसाहरू चाहिँ फेरबदल गर्न पाउने भए त्यसले वर्ग निर्माणतिर लाँदैन थियो, हैन। सफाइ गर्नेको छोराले लुगा सिउन थाल्थ्यो अर्को पुस्तामा जाँदा, अथवा सफाइ गर्नेकोले अर्को पुस्तामा जाँदा ऊ पढेर शिक्षक बन्न थाल्थ्यो। भनेपछि वर्ग निर्माणको प्रक्रिया अर्कै हुन्थ्यो, जस्तो युरोपतिर हुन्छ भयो। तर यहाँ चाहिँ पेसा उल्लङ्घन गर्न नपाउने, वंशानुगत रूपमा त्यही गर्नुपर्ने भएको हुनाले सम्पत्ति कमाउने पेसा नभएका श्रम समूहहरू चाहिँ स्वतः तल्लो वर्गमा पर्न थाले, हैन, स्वतः तल्लो वर्गमा पर्न थाले। त्यसरी वर्ण व्यवस्था र जात व्यवस्था चाहिँ दक्षिण एसियामा चाहिँ वर्ग निर्माणको एउटा मुख्य मेरुदण्ड बनेर आयो, हैन। जमिन दिँदाखेरि पनि कसलाई दिने भन्ने कुरा आयो। अब जमिनमा मुख्य गरी काम गर्ने जो छ त्यसले जमिन पाउने वा शासनमा जो छ त्यसले जमिन पाउने, हैन। अब जति पनि पेसागत समूहहरू थिए यो शूद्रभित्रका, उनीहरूले चाहिँ नगदमा काम नगर्ने बालीमा काम गर्ने भएपछि उसको वर्ग स्वतः नै तल रहने भयो। किन सामन्तवाद अन्तर्गत उत्पादक शक्ति अथवा उत्पादनको साधन मुख्य जमिन हो, जमिन उसले राख्न नपाउने भएपछि ऊ त तल्लो वर्गमा स्वतः परिहाल्यो। त्यस कारण यसले जात व्यवस्था अनुलङ्घनीय श्रम विभाजनबाट सुरु हुँदाखेरि के भइदियो त भने त्यसले जातीय अहम बनाउँदै जान्छ। अब त्यसले जातको अहम, हैन, यति मेरो जात भन्ने हुँदै जान्छ। र यसले अघि राजनजीले राखेको प्रश्न म एउटा आउन चाहन्छु। उहाँले भन्नुभयो कि जात व्यवस्थाको उन्मूलन बिना चाहिँ दलितहरूको मुक्ति सम्भव छ। यो प्रश्न चाहिँ त्यति फिट प्रश्न होइन, किन यो चाहिँ प्रदीप दाइले भनेको कुरा नै ठिक छ कि कुनै पनि समाज सभ्यतामा समेत पनि जान सक्दैन, भनेपछि दलितहरूको मात्रै मुक्ति कुरै होइन, समग्र समाज नै अगाडि बढ्न सक्दैन भयो जात व्यवस्था रहेसम्म। त्यस कारण प्रश्न बनाउँदाखेरि नै त्यसरी बनाउनु पर्ने हुन्छ, होइन। उहाँले अघि पछि भन्नुभयो कि दलित आन्दोलन हो, दलित आन्दोलनको कुरा होइन, समग्र राजनीतिक आन्दोलन र सामाजिक परिवर्तनका सबै अभियानहरू जात व्यवस्था विरोधी हुनुपर्छ, होइन। हाम्रो छुटेको कडी त्यहाँनिर छ, त्यसबारे म 2 मिनट पछि आउनेछु। त्यस कारण जात व्यवस्था चाहिँ अहिले हामी के भन्छौँ, लोकतन्त्र, होइन, सङ्घीय गणतन्त्रात्मक लोकतान्त्रिक व्यवस्था भने जस्तै त्यति बेला चाहिँ जात व्यवस्था भनेको समग्र राजनीतिक, आर्थिक र सांस्कृतिक व्यवस्था हो, होइन। यो अङ्ग्रेजी बुझ्ने, अङ्ग्रेजी जानेका साथीहरूलाई थाहा हुन्छ नि, सिस्टम भन्छ नि, होइन, समाज सोसियल सिस्टम वा पोलिटिकल सिस्टम भनेर जो भनिन्छ त्यो सिस्टम नै हो यो। यसका कतिवटा जरा छन् त भनेर हेऱ्यो भने म 5वटा जति देख्छु। यो पहिलो यसले के गर्छ भन्दाखेरि चाहिँ यो अर्थतन्त्र हो। समाजको जात व्यवस्था भनेको अर्थतन्त्र नै हो, अर्थव्यवस्था हो, होइन। अहिले आएर अलिअलि टुटफुट अलिअलि भत्किन थालेको छ, नत्र भने यो समाज अर्थतन्त्र नै हो। जात व्यवस्था भनेको अर्थतन्त्रबाट बिल्कुल पृथक चिज केही पनि होइन। कसले कति जमिन राख्न पाउने क्लियर कुरा छ नि, होइन। कसले बिर्ता पाउने, कसले बिर्ता नपाउने। नेपाली समाजमा आउँदा त्यो पनि प्रश्न थियो, कुन दलितले बिर्ता पाउँछ, होइन। पशुपति भक्त महर्जन बाहेकको परिवार बाहेक कुन ज्यापुले बिर्ता पाए, होइन। पशुपति भक्त महर्जनको परिवारले बाहेक कुनै पनि ज्यापुले बिर्ता पाएन, किन त्यो विशेष कारण थियो, त्यो ज्यापु परिवारले पाउनुको, त्यो भन्न मिल्दैन, त्यो अर्कै कुरा हो, होइन। भनेपछि कुन चाहिँ दलितले बिर्ता पाए पाउँदैन, त्यो मिल्दै मिल्दैन, सम्पत्ति राख्न उसलाई अधिकार नै छैन, होइन। भनिसकेपछि यो अर्थतन्त्र नै हो, किनकि जात व्यवस्था भइसकेपछि कुन जातका मान्छे माथिल्लो वर्गमा जाने भन्ने कुरा चाहिँ प्रष्ट नै हुन्छ, प्रष्ट नै हुन्छ। 21 सालको भूमि सुधार लागू नभएको भए यहाँ ज्यापुहरूको कसैको पनि नयाँ घर बन्दैन, अपवाद भएर बागमती उपत्यकामा। 21 सालको भूमि सुधारले चौखण्डी जमिन चाहिँ पाउने भएको हुनाले श्रेष्ठहरूको काट्दै लिँदै लिँदै बिचरा, होइन, बिचरा शब्द, यो शब्द मैले फिर्ता लिएँ कि, अनि त्यो आधा जमिन बेच्दै अनि आधामा घर बनाउँदै गरेर ज्यापुहरूको पक्की घर हुन सम्भव भएको, नत्र त्यो सम्भव थिएन। किन जमिन राख्ने के भन्छ त्यसलाई तलसिङ बन्ने भन्छ, होइन, सामन्तलाई तलसिङ भनिन्थ्यो, जग्गावाल जग्गा धनी, त्यो बन्ने अधिकार प्रधानहरू श्रेष्ठहरूसँग मात्रै थियो, किनकि उनीहरू क्षेत्रीय जात अन्तर्गत अथवा माथिल्लो जात अन्तर्गत मानिन्थे। त्यसैले यो अर्थतन्त्र नै हो। अब अर्को यो राजनीति नै हो। जात व्यवस्था भनेको सिधा राजनीति हो। जन्मिने बित्तिकै कसलाई बाजे भन्ने, होइन, जन्मिने बित्तिकै कसलाई बराजु भन्ने, बाजे पनि बाउ भन्ने कुरा प्रष्ट हुन्छ भने त राजनीतिक हैसियत त त्यही हो नि त्यति बेलाको, होइन। अब चाहिँ एउटा ब्राह्मण एउटा क्षेत्री मुखिया भयो भने मुखिया साहब हुन्छ, होइन, एउटा दलित चाहिँ मुखिया भयो भने के हुन्छ, मिजार हुन्छ। राजनीतिक पदै प्रष्ट छ नि।
मासिन्या मतवाली र दलितको निम्ति त मिजार पद बाहेक त छैन मुखियाको पद, होइन? भनिसकेपछि त यो सिधै राजनीति हो, राजनीति संरचना नै हो। अहिले भन्नु न, 7 सालदेखि अहिलेसम्म होइन, मरिचमान सिंह श्रेष्ठ होइन, त्यसपछि देउबा होइन, लगायतका गिरी एकजना बाहेकका चाहिँ को चाहिँ भयो त प्रधानमन्त्री, होइन? चाहे कम्युनिस्ट आओस् चाहे लोकतान्त्रिक आओस्, हुने त त्यही एउटै हो। उनीहरू फेरि त्याग गरेर आएका हुन्। विश्वेश्वर प्रसाद कोइरालालाई के खाली गर्यो, होइन? उहाँको वैचारिक सिद्धान्तमा आलोचना होला, त्यो अर्कै कुरा हो। तर राजनीतिक व्यक्तित्व कोणबाट रेडिकल्ली चाहिँ पुँजीवाद ल्याउँछु भन्ने कोणबाट त उहाँ लडेकै हो नि। जात व्यवस्थाको विरुद्ध पनि लडेको हो। प्रचण्डजी पनि त युद्धमा हुन्जेलसम्म त लडेकै त हो नि, होइन? भनेपछि त उहाँहरू त्यति बेला नियत खराब थियो भने होइन, नियत राम्रो भएर लड्दा लड्दै पनि अन्तत भए प्रधानमन्त्रीहरू को त भन्दाखेरि त तिनीहरू नै हुँदो रहेछ नि त। भनेपछि यो राजनीति होइन भने के हो त यो जात व्यवस्था? एकदम राजनीति, एकदम राजनीति हो। तपाईँ यतिसम्म मैले त भनेको छु कि ज्ञानेन्द्र कहाँ माधव नेपालले पनि निवेदन हाले हो, तर छनौट त देउबा नै भयो नि, होइन? याद गर्नु होला, होइन? 7 सालभन्दा अगाडि क्षेत्रीयहरूले मात्रै प्रधानमन्त्री चलाए, 7 सालपछि सबै ब्राह्मणहरूले चलाए, 17 सालपछि फेरि क्षेत्रीयहरू मात्रै आए, नगेन्द्र प्रसाद रिजाल बाहेक, होइन? तुलसी गिरी त जात न भातको भन्ने भइहाल्यो, गिरीहरू त जात पनि छैन भात पनि छैन, त्यो अर्कै भयो, त्यो फरक चरित्र हो।
दलित नै मान्दैन।
त्यो त होइन, त्यो त होइन, तर मतलब त्यो जातीय व्यवस्थाको त्यो श्रृङ्खलामा नभएको अलिक फरक हो त्यो। भनिसकेपछि त नगेन्द्र प्रसाद रिजाल बाहेक त पञ्चायत व्यवस्थाले त कहिले पनि बाहुनलाई ल्याएन प्रधानमन्त्री, क्षेत्री क्षेत्री ल्यायो। हेर्नुहोस् है, जब क्षेत्री राजाको पालो आउँछ क्षेत्री क्षेत्री प्रधानमन्त्री ल्याउँछ, जब पार्टीहरूको पालो आउँछ लोकतन्त्र आउँछ बाहुन बाहुन प्रधानमन्त्री आउँछ। भनेपछि यो जात व्यवस्था राजनीति होइन भने के हो? यसबाट पैदा हुने चिज राजनीति हो। तेस्रो कुरा चाहिँ यो सामाजिक सङ्गठन हो, सामाजिक सङ्गठन हो, होइन? जस्तो कि कुन जात कसरी सङ्गठित हुने र कसको विरुद्ध कसरी प्रस्तुत हुने भन्ने कुरा यहाँ सबैलाई हिसाब किताब क्लियर छ, सबैलाई प्रष्ट हुन्छ, होइन? त्यस कारणले यो सामाजिक सङ्गठन पनि हो। यो सामाजिक सङ्गठन कस्तो हो भन्ने बारेमा तपाईँले एउटा साझाबाट निकालेको बासु बरालको एउटा किताब पाउनुहुन्छ, 400-500 पेजको, होइन? हिन्दू समाजको सामाजिक सङ्गठन भन्ने एउटा पुस्तक छ। त्यो आइएबिएमा पनि पढाउँथे क्यारे पहिला त अलिअलि, बासु बरालजीको, त्यो पढ्यो भने मजा आउँछ त्यो, होइन? अब आयो यो संस्कृतिको मेरुदण्ड हो। अब मैले सबभन्दा जोड दिने कुरा यहाँनिर छ, सुन्नु, संस्कृतिको मेरुदण्ड। यो संस्कृतिको पनि संस्कृति सबभन्दा गहिराइमा केबाट अभिव्यक्त हुन्छ त भन्यो भने मैले जानेसम्म त्यो सत्वबाट अभिव्यक्त हुन्छ। एउटा मानिसको दिमागभित्र चारवटा कुरा हुँदो रहेछ सामान्यतया। एउटा मानिसको सबभन्दा माथिल्लो दिमागी तहमा, मनको तहमा भावना हुँदो रहेछ। त्यो भावना चाहिँ कस्तो भन्दाखेरि नदी बगिरहँदाखेरि माथि माथि उड्ने हावा जस्तो एकदम चञ्चल हुँदो रहेछ एउटा मान्छेको मनको तह। दोस्रो चाहिँ के हुँदो रहेछ भने त्योभन्दा भित्र अलिक कसेर बसेको धारणाहरू हुँदो रहेछ। धारणाहरू ती चाहिँ त्यस्तो चञ्चल हुँदैनन्, अलिअलि प्रतिरोध गर्छन् तिनीहरूले। त्योभन्दा भित्र गहिराइमा हुँदो रहेछ विचार, विचार बनेको हुँदो रहेछ। र त्यो विचारसम्मको कुरा चाहिँ मान्छेलाई थाहा हुन्छ म यति हुँ भन्ने, तर त्यो विचारभन्दा गहिराइमा बसेको हुन्छ सत्व। त्यो चाहिँ मान्छे आफैलाई थाहा हुन्न म के हुँ भन्ने। यसबारेमा त्यो हाम्रो के राहुल साङ्कृत्यायनले व्यक्त गर्नुभएको छ नि, तिब्बतमा गएपछि उहाँलाई मासु र टन्न खुवाए, अनि उहाँलाई असाध्यै खुसी लाग्यो, मिठो भयो, होइन? उहाँ अब त्यत्रो पण्डितलाई तिब्बतीहरूले खुवाएको, अनि उहाँले सोध्नुभयो के को मासु थियो, असाध्यै मिठो थियो भने यो गोरुको मासु, होइन? त्यसपछि उहाँले 5 मिनट पनि खप्न सक्नुहुन्न, बान्ता गर्नुभयो, होइन? त्यो चाहिँ अब ब्राह्मण जात छोडेर बुद्धिस्ट भएर फेरि मार्क्सवादी भएर विश्वमानव बन्न हिँडेका मान्छे, होइन? गोरुको मासु भनेपछि उहाँले बान्ता गर्नुभयो र उहाँले लेख्नु भएको छ त्यो कुरा कि उस वक्त मेरे अन्दरका ब्राह्मण जाग उठा, होइन? उहाँलाई पनि थाहा थिएन ब्राह्मण कहाँ लुक्या छ, थाहा थिएन, त्यो सत्वको रूपमा थियो, त्यो सत्वको रूपमा थियो, होइन? हो, त्यो सत्वको निर्माण चाहिँ कसरी हुन्छ त भन्यो भने आमाको काखबाट निर्माण हुने, परिवारदेखि नै निर्माण हुने संस्कृतिको त्यो भित्री तह जो छ त्यहाँबाट निर्माण हुन्छ जात व्यवस्था, होइन? जसरी महिलाहरूको बारेमा अवधारणा निर्माण हुन्छ, प्रेम गर्दा लभ लेटर लेख्दा एकदम समान लाग्छ, होइन? आधुनिक गीतहरू सुन्यो भने त महिलाहरू अहिले होइन 7 सालपछि नै मुक्त भइसके जस्तो लाग्छ, तिमी बिना म बाँच्नै सक्दिनँ, तारा टिपेर ल्याउँछु, सबै भन्छ पुरुषले, होइन? सबै भन्छ, केही पनि छोड्दैन त्यसले, तर केही पनि गर्नेवाला छैन, होइन? परि आएपछि त्यसले गालामै हान्ने हो। भनिसकेपछि त्यो के हो? त्यो के हो भने जसरी महिलाको निर्माण हुन्छ समाजमा, सत्वको निर्माण हुन्छ, महिलाको निर्माण हुन्छ र पुरुषलाई नै थाहा हुन्न, महिला नै थाहा हुन्न कि म महिला विरोधी भइसकेँ, त्यो ऐन मौकामा आउँछ। महिला जब अध्यक्षको प्रस्ताव आउँछ त्यस बेला पुरुषलाई थाहा हुन्छ ओहो गडबड हुन्छ, होइन? उपाध्यक्ष भएसम्म कोषाध्यक्ष भएसम्म पुरुषलाई केही पनि हुँदैन, एकदम लोकतन्त्रवादी हुन्छ। तर जब महिला आफ्नो अध्यक्षको प्रस्ताव आयो भनेदेखि त्यहाँनिर जलन हुन्छ। त्यो जलन कहाँबाट पैदा हुन्छ? हो त्यो सत्वबाट पैदा हुन्छ, उसलाई पनि थाहा हुँदैन। एउटा भौतिकवादी भएर 5 वर्ष 10 वर्ष भाषण गर्दै हिँड्यो, तर साँझमा बाँसको झाङमा जाँदाखेरि झड्याङ्ग भयो, झसङ्ग भयो, त्यहाँनिर प्रकट भयो भौतिकवादीको स्वत्व। उसलाई पनि थाहा थिएन कहाँ लुकाएको थियो भूत, होइन? हो जात व्यवस्था त्यसरी निर्माण भएको छ र संस्कृतिको त्यो गहिराइमा छ यो। त्यस कारणले यसको विरुद्ध दुईवटा किताब पढेर तिनवटा किताब पढेर जब प्रवचन गरिन्छ त्यो यति फितलो हुन्छ, होइन? यति फितलो हुन्छ कि उसलाई घर पुग्ने बित्तिकै आमा देख्ने बित्तिकै डर लागिहाल्छ, होइन? ऊ भाषण गरेर आएको जात व्यवस्था विरुद्ध आमा देख्ने बित्तिकै, हजुरबा देख्ने बित्तिकै आफ्नो साथीलाई भन्छ हजुरबा त खतम छ, अरू मान्दैन। त्यो सत्य प्रकट हुन्छ, त्यसलाई नाग्न सक्दैन। त्यहाँनिर छ यो संस्कृतिको, होइन? यो अर्को चाहिँ यो सामाजिक संहिता र धर्म हो, होइन? हिन्दूहरूले, म त अम्बेडकरको जस्तो हिन्दू धर्म विरोधी होइन हेर्नुहोस्, होइन? अम्बेडकरको त मलाई अतिवाद लाग्छ हिन्दू धर्मको सन्दर्भमा उहाँको विश्लेषण अतिवादी छ कैयौँ प्रसङ्गहरू, होइन? हिन्दू धर्म ठिक छ भने मेरो म त भौतिकवादी हो, मलाई कुनै अर्थ छैन यो धर्मसर्मको। तर यो धेरै हिन्दूहरूले भन्छन् कि जात व्यवस्था चाहिँ धर्मको कुरा होइन, होइन? छुवाछुत धर्मको होइन। त्यसो होइन भने हिन्दू धर्मका चाहिँ विभिन्न शाखाहरू छन्, होइन? कृष्ण प्रणामी छ, होइन? वैष्णवी छ, शैवहरू छन्, अथवा कति छन्, धेरै छन्। ती सबैले 4-5 वटा कुरा मान्छन्। तिनले होम गर्ने कुरा सबैले मान्छ। हिन्दू भन्ने भने के कतिवटा रहेछ भनेर खोजेको थिएँ मैले। सबैले होमलाई मान्ने, होम गर्ने एक, सबैले गाईलाई एकदम पवित्र मान्ने, होइन? आमा भन्नुहोस् वा पवित्र भन्नुहोस् मान्ने दोस्रो, होइन? तेस्रो के रहेछ त यसले भने सबैको जात हुने। हिन्दू भएपछि जात नहुने भन्ने हुँदैन। हिन्दू अब अहिले अमेरिकनहरूले पनि दुई चारजनाले हिन्दू धर्म लिन थालेका छन्, तिनीहरूलाई कुन जातमा राखेका छन् थाहा छैन, होइन? तर हिन्दू भएपछि चाहिँ जात नहुने भन्ने हुँदैन, होइन? भनिसकेपछि सबै शाखामा रहेका हिन्दूहरूको जात हुन्छ भनेपछि त त्यो त धर्मकै अंश रहेछ नि त, होइन? र धर्म र आध्यात्मिकता फरक हो। अब प्रदीप दाईको अगाडि बसेर फेरि यस्तो यत्रो ठुलो कुरा गर्नु भएन मैले, होइन? आध्यात्मिकता भनेको आध्यात्मिकताभित्र प्रश्न गर्ने ठाउँसहितको चिन्तन प्रणाली हो, होइन? धर्म भनेको चाहिँ नियम सङ्ग्रह हो, आदेश हो, होइन? यति गरेन भने चाहिँ तँलाई सजाय हुन्छ भन्छ। त्यो आध्यात्मिकताले सजायको कुरा गर्दैन, गलत र ठिक मात्रै कुरा गर्छ, होइन? आध्यात्मिकता र धर्म फरक छ। तर यो सामाजिक संहिता पनि हो जात व्यवस्था भनेको, र यो धर्म पनि। यो यति कुरा मिसाइसकेपछि यो के हुन्छ त? जसको अर्थतन्त्र छ, जसको राजनीति छ, जसको चाहिँ सामाजिक सङ्गठन छ, जसको चाहिँ संस्कृतिको मेरुदण्ड नै यही हो, र अर्को चाहिँ संहिता र धर्मसहितको व्यवस्था छ भने यो के हो? यो जात व्यवस्था भनेको समग्रमै यो समाजको यो सिङ्गो प्रणाली हो, होइन? प्रणाली नै हो, यो कुनै एउटा अंशको कुरा हो। अहिलेसम्म त्यो छरपष्टै छ, छरपष्टै छ, होइन? कम हुँदैछ भन्ने एउटा प्रसङ्ग छ, आनन्द लिनको निम्ति भन्ने कुरा हो। कम हुँदैछ हो, त्यो त जे पनि कम हुँदैछ, पृथ्वी पनि कम हुँदैछ, आयु नै कम हुँदैछ पृथ्वीको, होइन? अब 70% पर्यावरण त सिधाइसक्यौँ हामीले, 30%मा झुन्डेर बसिरहेको छ। पृथ्वी नै सिद्धिँदैछ त जात व्यवस्था किन नसिद्धिनु र अलिअलि त, होइन? त्यो त त्यो अर्कै कुरा हो, त्यो कुरा त केही महत्त्वको कुरा होइन। त्यसमा अब यसको अन्त्य कसरी गर्ने त भन्ने जब प्रश्न आउँछ भने जात कति मिनट जान्छ? 4 मिनट। अन्त्य कसरी गर्ने त भन्यो भने मेरो दुई तिनवटा यसमा कुराहरू छन्। अहिलेसम्म आएका अवधारणाहरू के के हुन् त संसारमा जात व्यवस्था उन्मूलन गर्न आएका भनेको सबभन्दा ठुलो स्वरले चिच्याएको, होइन, योभन्दा अगाडि अम्बेडकर नै हुन्, होइन? धेरै मेहनत पनि गरेका, धेरै चिच्याएका, तर उहाँको निष्कर्ष के हो त भन्यो भने धर्म परिवर्तन। एक शब्दमा भन्यो, एक दुई शब्दमा भन्यो भने धर्म परिवर्तन। अब धर्म परिवर्तनबाट हुँदैन र हुँदो रहेनछ भन्ने कुरा चाहिँ 70 वर्षको भारतमा देखिहाल्यो। अझ उहाँले 1935-36 छोडेको हो, भनेपछि त्यहाँबाटदेखि गन्ने हो भने अहिले कति वर्ष भयो, होइन? त्यहीबाट देखिहाल्यो। उहाँले घोषणा गरेर त 36मा त हो नि,
56।
होइन? होइन, 56मा त उनै गरेको हो, 56मा त उहाँले यहाँ नै लिएको हो, तर उहाँले हिन्दू धर्ममा अलग भयो भनेको त 35-36मा हो नि त।
परिवर्तन भए
अनि भनिसकेपछि उहाँको उदाहरणलाई हेर्दाखेरि पनि त्यो बाटो होइन भन्ने देखियो। नेपाललाई हेर्दा त झन् प्रष्ट भयो। नेपालमा हेर्दा त बुद्धिस्टहरू पनि जात व्यवस्थामा गए, तामाङहरू गए, वज्रयानी नेवारहरू गए, उनीहरूले पनि जात व्यवस्था त मजाले माने, मजाले माने। अनि दक्षिण भारतको चाहिँ इसाईहरूको स्थिति हेऱ्यो भने चाहिँ नि अब चाहिँ दलित इसाई भन्न थाले त्यहाँ, होइन? भनिसकेपछि त यो त कुनै बाटोको कुरा भएन। एक अर्को त यो त मन परिवर्तनको आन्दोलन भयो त। अब त्यसो त किन धर्म परिवर्तन भन्ने त मान्छेहरूको मन परिवर्तन गर्दै जाने भने हो। मन परिवर्तन गरेर कहिले साध्य हुने मान्छेको? यो बाटो ठिक छैन, यो बाटो ऐतिहासिक रूपमा ठिक देखिएन, पुष्टि भएन। यसबारे म लामो व्याख्या गर्न भ्याउँदिनँ। अब अर्को सबभन्दा बढी ध्यान दिनुपर्ने कुरा चाहिँ यो समाजको अर्थतन्त्र पनि हो, राजनीति पनि हो, सामाजिक सङ्गठन पनि हो, संस्कृति पनि हो र सामाजिक संहिता पनि हो भनेपछि त्यो सबै चिज परिवर्तन गर्ने आन्दोलनले मात्रै जात व्यवस्थाको अन्त्य सम्भव छ। त्यो भनेको समग्रतामा दार्शनिक रूपमा नै राजनैतिक, दार्शनिक, साङ्गठनिक र समग्रतामा नै त्यसलाई बदल्ने राजनीतिक आन्दोलन अब जरुरी छ, अर्को कुनै विकल्प छैन। त्यो भनेको के त भने जस्तो किन त्यस्तो भयो त भने यो दक्षिण एसियामा चाहिँ पुँजीवाद आयो, नेपालमा अलि भर्खर जस्तो होइन, दक्षिण एसियामा पुँजीवाद आयो तर पुँजीवादी क्रान्ति भएर आएन क्या। हाम्रो दुर्भाग्य। भारतमा पुँजीवाद आयो तर पुँजीवादी क्रान्ति भएन। पुँजीवादी क्रान्ति नभइकन पुँजीवाद आएको हुनाले पुँजीपति वर्गमा मुख्य हिस्सा को आयो त भन्दाखेरि हिजोका सामन्तहरू नै पुँजीपति वर्ग भन्न मुख्य बन्न आइपुगे। पुँजीवादी क्रान्ति गरेर पुँजीवाद आएको भए सामन्त वर्गसँग संस्कृतिसँग पनि लड्थ्यो त्यो, सामन्त वर्गको जात व्यवस्थासँग पनि लड्थ्यो त्यो, होइन? र त्यो बिल्कुल प्रगतिशील पुँजीपति वर्ग हुन्थ्यो। तर पुँजीवादी क्रान्ति नभइकन दक्षिण एसियामा र नेपालमा पुँजीवादी व्यवस्था आएको हुनाले भइदियो के त भने पुँजीवादी व्यवस्थाको नेता र शासक वर्ग पनि त्यही सामन्तवादको रियाल सिँगान बोकेर आएको पुँजीपति भयो, होइन? आज चाहिँ अन्तर्राष्ट्रिय स्तरमा व्यापार गर्ने एनआरएनको मान्छे आउँछ नि, उसले पनि सबभन्दा पहिले जातै सोध्छ क्या। भनेपछि त यो कहाँबाट आयो यसलाई जात, होइन? कहाँबाट आयो त भन्दाखेरि ऊ कुनै पुँजीवादी क्रान्ति गरेर सामन्तवादका विरुद्ध लडेर पुँजीपति भएकै होइन, ऊ त त्यही सामन्तवादमा आफूले पाएको बिर्ता सिर्ता बेचेर नेपाल ग्यास खोल्न आएको थियो, होइन? पशुपति शमशेरले नेपाल ग्यास कसरी खोल्या त भन्दाखेरि जिजुबाजेले लुटेर चाहिँ बिर्ता लिएका थिए, होइन? त्यही बेचेर अनि नेपाल ग्यास ल्याएको भने पुँजीपति भएको भनेपछि त यो त पुँजीवादी क्रान्ति गरेर लडेर आएको पुँजीपति वर्ग नभएको हुनाले त्यसले के गर्दो रहेछ त भने सामन्तवादबाट रहेको जात व्यवस्थालाई पनि र त्यसको शोषणकारी चरित्रलाई पनि पुँजीवादमा पनि जस्ताको तस्तै लागू गर्नु खोज्दो रहेछ। त्यसलाई शासनको हतियार बनाउँदो रहेछ, हुन्छ सक्यो, शासनको हतियार बनाउँदो रहेछ। जस्तै भारतमा त झन् प्रश्न देखियो नि, जातको नारा त चुनावमा त बाफ्रे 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 खपिन सक्नु छ। पुँजीवादीहरू अरब अरब ठग्नेहरू, अरब अरब भ्रष्टाचार गर्नेहरू, होइन? खरबको पनि छ त्यहाँ त, खरबको भ्रष्टाचार गर्ने कमिसन खाने पुँजीपति आइसक्यो, तर उसले चुनावमा नारा दिन्छ आफ्नो जातको। भनेपछि त्यसले जात व्यवस्था विरुद्ध त पुँजीवाद जाने त कुनै छाँटै भएन, अब छाँटै छैन। त्यसलाई नयाँ नयाँ कलेबरबाट जोगाइराख्ने, किनकि हिजोको सामन्त नै अबको पुँजीपति बन्न आएको हुनाले हिजोको सामन्तले के सोच्ने भयो त भने आफ्नो हिजोको कमारहरूलाई अबको श्रमिक बनाउँछु। स्वतः आउने भयो यो त, स्वतः आउने भयो नि त, होइन? महिलाको सन्दर्भमा पनि नेपालको पुँजीपति भारतको पुँजीपति किन यस्तो खतम छ त भन्यो भनेदेखि चाहिँ यो पुँजीवादी क्रान्ति गरेर आएकै होइन, समानता भातृत्व भन्ने त्यो प्रगतिशील पुँजीवादको नारा दिएर आएकै होइन नि यिनीहरू। अन्त महिलालाई हिजो जस्तो दासी बनाएको आज नयाँ ढङ्गले दासी बनाउने भन्ने सोध्दो रहेछ त्यसले। त्यस कारणले मेरो निष्कर्ष चाहिँ के हो त, सकेको टाइम भएको हुनाले मेरो निष्कर्ष के हो त भने पुँजीवाद सामन्तवाद त क्रूर थिँदै थियो जात व्यवस्थाको निम्ति, पुँजीवाद पनि त्यसलाई रक्षा गर्नेतिर दक्षिण एसियामा गयो। त्यस कारणले पुँजीवादको विकल्प बिना जात व्यवस्थाको उन्मूलन गर्ने कुरा चाहिँ अब म सम्भव देख्दिनँ। अब यो प्रदीप दाइले भने जस्तो लाल पूर्जा बनाइदिने, शिक्षामा अलिकति थपिदिने, यस्तो गर्ने, यो लडाइँ त गर्दै जाउँ, होइन? तर त्यसले चाहिँ मूल काम हुँदैन। सरी ढङ्गले पढ्न नचाहनेहरूले भन्ने गरेको चाहिँ के छ त भने मार्क्सवादीहरू चाहिँ अर्थको कुरा मात्रै गर्छन्, होइन? अर्थतन्त्रको कोणबाट मात्रै सबै कुराको व्याख्या गर्छन् भन्ने जो आरोप लाग्ने गर्दछ त्यो चाहिँ होइन। त्यो होइन भनेर मैले किन भने त भने मानिस चाहिँ आर्थिक प्राणी मात्रै चाहिँ होइन, मानिस मूलतः सांस्कृतिक प्राणी हो, प्राकृतिक त हुँदै हो, होइन? सांस्कृतिक प्राणी हो भनिसकेपछि चाहिँ अर्थतन्त्रले मात्रै हल गर्दैन, अर्थतन्त्र एउटा मेरुदण्ड बन्छ, त्यो कुरा सही हो, होइन? त्यो कुरा सही हो, अर्थतन्त्र एउटा मेरुदण्ड त बन्छ, तर सबै अवस्थामा अर्थतन्त्रले नै निर्णायक भूमिका खेल्छ भनेदेखि त त्यसो हो भने एकजना गरिब ब्राह्मणलाई एकजना चाहिँ धनी दलितले किन जदौ भन्छ होइन? अर्थतन्त्रले मात्रै निर्णायक सधैँभरि सबै अवस्थामा भूमिका खेल्ने हो भने त त्यस्तो हुँदैन। जतिसुकै धनी महिला भए पनि, होइन, जतिसुकै धनी महिला भए पनि त्यो पुरुषले हेर्ने बेलामा चाहिँ त्यो धनी महिलालाई महिलाको नजरले हेर्छ होइन। धनी महिला भएको हुनाले पुरुष सरह हेर्दैन नि पुरुषले, पितृसत्तावादी पुरुषले। भनिसकेपछि संस्कृति र चाहिँ संस्कृतिको पनि धेरै ठुलो अर्थ छ, धेरै ठुलो अर्थ। त्यस कारण अर्थतन्त्रको परिवर्तन गर्दाखेरि संस्कृतिमा पनि परिवर्तन बिस्तारै बिस्तारै आउन थाल्छ, त्यो पछि चाहिँ ठिक छ। तर अन्य काम चाहिँ नगर्ने, तर अर्थतन्त्रमा मात्रै फेरबदल गरिदिने हो भने चाहिँ कस्ता पात्र तयार हुन्छ त भनेदेखि म त्यो सुनाउँछु तपाईँलाई। बागलुङ जिल्लामा बुर्तिङमाङ भन्ने ठाउँ छ, त्यहाँ एकजना धनी दलित छन् होइन, उनी अहिले मेयर जितेका छन् होइन। चन्दा दिनु पऱ्यो भने त्यो लाख लाखको कुरा छैन क्या, 100 लाखको कुरा छ क्या। त्यो त अब 5 कोस बागलुङ हिँडे पनि कोही बाहुन भेटिँदैन त्यहाँ होइन, अपवाद छन् त्यहाँ एकजना। भनेपछि जुनसुकै पार्टी पनि तिनलाई उम्मेदवार बनाउन तयार छ, किनकि उनले धेरै उम्मेदवारको खर्च धानिदिनेवाला छन्। तर उनी पनि के गर्छन् त भने, बागलुङमा जब प्रतिष्ठित कार्यक्रमहरू हुन्छन् त्यो मञ्चमा मलाई बोलाउँछन् कि बोलाउँदैन भनेर टेन्सनमा हुन्छ, तनावमा हुन्छ होइन। अहिले इन्डियामा धेरै पुस्तक नेपालमा कम लेखिया छ। इन्डियामा बुद्धिजीवीहरूले, जो बुद्धिजीवी चाहिँ हिजो आरक्षणबाट चाहिँ प्रोफेसर भए, शिक्षामा गएर प्रोफेसरसम्म विकास गरे, डाक्टर भए, तिनले लेखेका छन् पुस्तकहरू। के भन्छन् भने हाम्रो यसो हेर्दाखेरि सम्पत्ति त मध्यम वर्गमा पुग्यो, तर भोजमा डाक्यो भने के गर्छन् रे भन्दाखेरि चाहिँ ए तपाईँहरूको भोज पनि यस्तै हुन्छ भन्छ अरे के। गैर दलितले भोजमा डाक्यो, भोजमा डाकिसकेपछि उसलाई अब ह्युमिलेट त गर्नु छ नि, के भनेर गर्ने त भने तपाईँहरूको भोज पनि यस्तै हुन्छ भनेर क्या। अब हेर्दाखेरि त कहीँ पनि हिंसा भएको छैन, तर उसले त्यहाँ त्यसरी प्रहार गर्छ होइन। त्यस कारणले गर्दाखेरि अर्थतन्त्र मुख्य हुन्छ, त्यो मेरुदण्ड हुन्छ, त्यसले संस्कृतिमा पनि परिवर्तन ल्याउनु मद्दत गर्छ, त्यो सबै त हुँदै हो, तर त्यो मात्रै मुख्य कुरा होइन। त्यस कारणले संस्कृतिको विषय, राजनीतिको विषय, सामाजिक सङ्गठनको विषय होइन, सबै विषय चाहिँ एकसाथ समग्रतामा हुनुपर्ने। अब आयो अर्को प्रश्न, अन्तिम प्रश्न, दोस्रो प्रश्न छ मलाई, त्यो के त भने आरक्षणको मोडेल नै ठिक थियो, यो विशेष अधिकार के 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 भनेर बिग्रियो भन्ने छ। आरक्षणको मोडेल ठिक थियो भन्ने तर्क दिने को मान्छे हो यो विश्वमा? मैले तपाईँलाई भने होइन नि, तपाईँ त सोधेको, म भन्दैछु आरक्षणको मोडेल चाहिँ दलित मुक्तिको चाहिँ सबभन्दा शानदार ठिक मोडेल हो भनेर भाजपा र भारतीय काङ्ग्रेसले भन्ने हो, अरू कसले भने?
होइन, पुग्ने क्षमताको कुरा
या अम्बेडकर बाहेक चाहिँ दलितको बारेमा अरू तरिकाले सोच्नै हुन्न भन्ने केही स्कलरले भनेको छ, आम दलितले भनेको छ। हेर्नुहोस्, मैले तपाईँ हिसाब गरेर हेर्नु होला, हामी सबैले हिसाब गरेर हेरौँ। भारतमा 16 पोइन्ट चान्चुन दलितहरू प्रतिशत, अहिलेको तथ्याङ्क के हो भने मुस्किलले 7 देखि 10% दलितलाई 70 वर्षको आरक्षणले मध्यम वर्गमा लग्यो हो, सबैलाई थाहा छ। ती पनि सांस्कृतिक उत्पीडनले कराइरहेका छन्, आर्थिक त कुरै छोड्यो, सांस्कृतिक उत्पीडनले कराइरहेका छन्। 70 वर्षमा, 0.75 वर्षमा आरक्षणले के गर्यो भन्दाखेरि करिबन 18-19 करोड दलितहरूमध्ये होइन मुस्किलले 1.5 करोड दलितहरूलाई, दलित परिवारलाई, दलितहरूलाई सङ्ख्यालाई उसले मध्यम वर्गमा लग्यो। आधारभूत 90% अहिले पिँधमै छ। अब नेपालको सन्दर्भमा नेपालको आरक्षण मैले कर्मचारी तन्त्रमा हिसाब गरेको क्यालकुलेटरमा है, म सुनाउँछु। 45लाई 100 100 मानेर दलितलाई 9 छुट्टाएको हो होइन, 45को 9 भनेको चाहिँ 100मा त्यो 4 हो। आन्तरिक बढुवाबाट 1.5% जान्छ, गरिसकेपछि त्यो मुस्किलले बस्छ 2.5%। 100जना सेक्सनमा अवसर खुल्यो भने 2.5जना दलित जान्छ हो। पहिले नै 98जना गैर दलित छ, त्यो 98जना मर्नेवाला त छैन अहिले होइन। अनि थप्ने पनि के हुन्छ त भने हरेक वर्ष 98 अर्कोलाई नै थपिन्छ। 1300 वर्षसम्मको क्यालकुलेट गर्दाखेरि पनि दलित 13% पुग्दैन, 1300 वर्ष हिसाब गर्दा। अनि आरक्षणको मोडल ठिक छ भन्ने हामी यो होइन। अब विशेष अधिकार त लागू नै भयो नि त, लागू नै गर्न चाहन्न पार्टीहरूले के को ठिक र बेठिक हो र, त्यो त सकिएको नि, त्यो अर्कै विषय।
त्यही भएर त आरक्षण राम्रो थियो।
त्यो त्यतिको आरक्षण त अहिले छ नि, किन छैन त? त्योभन्दा पहिलाको भन्दा बढी नै छ नि होइन त। सांसद पनि हुन पाउँछ, उहाँले भने त टिके सांसद त हुन पाउने छ नि त, पहिलाको भन्दा राम्रै हो नि त्यो, पहिलाको भन्दा दाजु त राम्रै हो नि, त्यो अर्कै कुरा हो। मैले अहिले सकेँ, दुईवटा सकेँ।
हुन्छ,
फेरि अर्को सिरिज हुन्छ। यो जुन पहिलो वक्ताले दलित र मधेसी आन्दोलनको बिचमा सहकार्य किन भएन भन्नुभयो होइन, करिब करिब, र त्यसमा म पनि किन बोलिनँ भन्नुभयो क्या होइन कुरा। अब यो मलाई यसलाई मात्रै होइन, घुमाइ फिराइकन अहिले आहुतिजीले बताउनु भएको छ कि दलित आन्दोलन भनेको दलित आन्दोलन मात्रै होइन, बुझ्नुहोस्, सिङ्गो समाजको आन्दोलन हो भन्नुभयो तपाईँले। त्यसैले यो जुन दलितले आन्दोलन गरेर अगाडि बढ्दा, दलितले आफ्ना माग राख्दा त्यहाँ मधेसीसँग कसरी संवाद बनाउने, जनजातिसँग कसरी बनाउने, मैले महिलाको नाम अघि आफूले बोल्दा जोड्दा रूपमा लिएको थिएँ, तिनीहरूसँग कसरी संयुक्त मोर्चा बनाउने र कसरी उनीहरूका माझमा यो अनुभूति आउने कि हामी सबैको लडाइँ साझा लडाइँ हो भन्ने अनुभूति कसरी आउने, यो बडो महत्त्वपूर्ण छ। मैले अघि सङ्केत गरिसकेको थिएँ। र योभन्दा पनि ठुलो कुरो छ, दलित, महिला, जनजाति, मधेसीको कुरा छोडिदिनु हो भने पनि जो सम्भ्रान्त वर्गका छन्, जो शासक वर्गका छन् एकछिनमा भन्ने हो भने, जो अप्पर कास्ट अप्पर क्लासका छन्, तिनका माझबाट पनि उदारवादीहरूले, तिनका माझ रहेका केही अपेक्षाकृत अग्रगामी सोच राख्ने मान्छेहरूले पनि यो मोर्चामा साथ दिनुपर्छ। यहाँबाट मलाई यो प्रश्नसँग सम्बन्धित तर सोझै नसोधिएको एउटा कुरा भन्न मन लागिरहेछ। यो तपाईँहरूले विचार गरेर होला, यसबाट तपाईँ नभनी उठ्दिएँ मैले।
होइन,
म सोच्दै थिएँ मेरो पालो आउँछ आउँदैन भनेर। के कुरो भनेदेखि एउटा वर्ड छ राजनीति शास्त्रमा, एकजनाले चलाए, हेजेमनी भन्ने शब्द, हेजेमनी। त्यसलाई मैले चाहिँ नेपालीमा भन्दाखेरि वर्चस्व भन्ने गरेको छु। अघि सांस्कृतिक समस्या हो, मधेसको समस्या अथवा दलितको समस्या अथवा मुस्लिमको समस्या अथवा आर्थिक हो भन्ने कुरा आयो कि संस्कृतिको यहाँ एकदम ज्यादा स्थान देखिन्छ। कति ज्यादा बाँकी समाज ब्राह्मण वर्गमाथि आधारित थियो र एक हदसम्म आज पनि छ भने साहित्य समेत उसले हेरिदिनु पर्ने, म पूर्व जान खोजेको जाउँ कि नजाउँ गुरु भन्नुपर्ने, याद होला है कुरा, न्वारन गरिदिनु पर्ने, छोराको नाउँ राखिदिनु पर्ने,
जन्मदेखि मृत्युसम्म।
जन्मदेखि मृत्युसम्म गुरुजीलाई नसोधी, ब्राह्मणजीलाई नसोधी कुनै कर्म नगर्ने। यो एक दिनमा उपलब्धि भयो होला त। त्यसैले यो जुन वर्चस्वको लडाइँ छ, सांस्कृतिक नेतृत्वको लडाइँ छ, यो ब्राह्मणले केही नभए पनि 1000 वर्ष लड्यो होला। म ब्राह्मण मात्रै भन्दिनँ, यो कुरा तपाईँले पुराणहरू हेर्नुभयो भने कसरी पुराणहरू लेखिएको छ, समय नष्ट त हुन्छ, किनभने पुराणमा धेरै अनावश्यक र नचाहिने कुराहरू पनि छन्। हेर्नुभयो भने देख्नुहुनेछ कि बडो लामो समयसम्म समाजमा सङ्घर्ष हुने क्रममा कलम र बाणी दुवैबाट सक्रिय रहेका छन्। यो म जोड दिएर भन्न चाहन्छु। त्यसैले दलितको र मधेसीको समस्या होइन, दलित र जनजातिको समस्या, दलित बिचमा पनि फेरि हुने खाने र विपन्नको समस्या, फेरि दलितका माझमा पनि रहेको भेदभावको समस्याका उपर मलाई लाग्छ भने सांस्कृतिक वर्चस्वको लडाइँ, हेजमनीको लडाइँ लामो समयसम्म नयाँ पुस्ताले लड्नुपर्छ। र मैले जुन अघि भने यो वर्ण र वर्गको स्रोत अघि आहुतिजीले स्पष्ट गर्नुभयो, हामीभित्र छ। हामी अलिकति टाढाबाट हुने बित्तिकै हाम्रै जाति, हाम्रै वर्ण, हाम्रै वर्गबाट भिन्न देख्न चाहन्छौँ। त्यसलाई राम्रो भाषामा भन्दाखेरि समाजशास्त्रीहरूले एकातिर हामीहरूभित्र समानताको चाहना छ, हामी समान हौँ भन्छौँ, हामी दुवै दिदीबहिनी समान हौँ भन्छौँ, समान पनि हौँ महिलाको नाताले, तर फेरि भन्छौँ समान मात्रै कहाँ हो, म त एमए पढेको छु, त्यो त निरक्षर छ भन्छौँ, मेरो तलब धेरै हुनुपर्छ भन्छौँ। इतिहास, सारा इतिहास एकातिर समानताको चाहनाले, अर्कोतिर न्यायको चाहनाले कुदिराखेका छ। कतिपय समाजशास्त्रीका अनुसार वर्ग र वर्णलाई गहिरो अध्ययन गर्नुपर्छ। अब यहाँ किन वर्ण स्थिर भयो, जड भयो, इमोबाइल भयो अथवा इन्क्लोज भयो? इन्क्लोज एक्ज्याक्टली अम्बेडकरले भने यसलाई इन्क्लोज भनेका छन्। भयो, यो एउटा अलग सवाल छ, त्यो सवाललाई मैले नसोध्नुहोस्, म पनि त्यो उत्तर दिन सक्षम छैन।